कुराकानीको निम्ति अधिवक्ता राजन निरौला हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, राम्रो छु।
करप्सनको विरुद्धमा भनेर सडकमा उत्रियो युवा पुस्ता, जेन्जी पुस्ताहरू, तिनीहरूमाथि टाउको र छातीमा ताकी ताकी गोली हानेको उपस्था हो नि होइन? त्यो सडकमा ढले युवाहरू मारिए, त्यत्रो रगतको खोलो बग्यो, त्यसको उपजै भाग्नु परेको हो नि होइन नेताहरू यो शासन सत्ता छोडेर?
यिनीहरूले शासकहरूले, म यो दल त्यो दल भनेर भन्ने भन्दा पनि शासकहरूले, अघि मैले भने शासकहरूले आफूलाई चाहिँ कानुनभन्दा माथिको सर्वोपरि ठाने, कानुनभन्दा माथिको सर्वोपरि ठानेर यिनै नेपाली नागरिकहरूलाई शोषण गर्ने र यिनीहरूलाई दहन गर्ने, कसरी चाहिँ दहन गर्ने भन्ने मात्रै यिनीहरू प्लानिङमा रहे। ट्याक्सको नामबाट होस् या भ्रष्टाचारको नामबाट होस्, अघोषित भ्रष्टाचार र घोषित नीतिगत भ्रष्टाचार सबभन्दा ठुलो भ्रष्टाचार छ। तपाईँ मसँग आएर कसैले पनि डाइरेक्टली चाहिँ मलाई यति पैसा दे भनेर मागेन होला, तर नीतिगत रूपमा चाहिँ जनतालाई दहन गर्ने काम गरियो। ती दहन गर्ने कामको परिणाममा चाहिँ जनताहरूमा एउटा विद्रोह थियो, त्यसैको परिणाममा त्यो आन्दोलन आयो। अब त्यसभित्र छाती र टाउकोमा गोली लाग्यो, विद्यार्थीहरूको मृत्यु भयो, यो दुखद घटना हो।
लाग्यो भन्दा पनि हानियो, मारियो, सिधै त्यसरी भन्न मिल्यो नि।
अब यो
सोलिड इभिडेन्स छ नि, राज्य सत्ताले एउटा त्यो दबाएको होइन, युवाहरू मारेको होइन।
छानबिन समिति एउटा कुशल न्यायाधीशको
जस्तो तपाईँ कानुनको ज्ञाता हुनुहुन्छ, यत्र मान्छेहरूले देखेको इभिडेन्स, सोलिड इभिडेन्स हुँदा छानबिन समिति बनाइरहनु पर्छ र तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ पक्राउ गर्नु पर्दैन?
यसो छ, here से here, ठिक हो तपाईँले भनेको कुरा, तर छानबिनका कुरामा, अनुसन्धानका कुरामा के हुन्छ भने हेर्नुहोस्, hearsay evidence is no evidence.
सबैले देखेको कुरा हो नि।
त्यसलाई कानुनलाई चाहिँ प्रमाण नै चाहियो, प्रमाण देखि नै पर्छ। प्रमाण केबाट देखिने भनेर भन्दाखेरि हेर्नुहोस्, यो आन्दोलनलाई हामीले अर्को ढङ्गले पनि लिनुपर्छ। सबै कुरा विरोध र विद्रोह मात्रै पनि कुरा गर्ने कुरो पनि भएन, हामी धेरै नेगेटिभ मात्रै कुरा गऱ्यौँ, कहिलेकाहीँ सकारात्मक कुरा पनि गर्नुपर्छ। नयाँ मानिसहरूको घटना हो, बबरमलतिरबाट रातो कलरको एम्बुलेन्स चाहिँ पूर्व जाँदै हुन्छ, त्यो एम्बुलेन्सलाई चाहिँ कोही घाइतेलाई राख्नको लागि जेन्जी पुस्ताका अथवा त्यो आन्दोलनमा संलग्न विद्यार्थीहरू अथवा जो थिए उनीहरू एम्बुलेन्स रोक्न जान्छन्, 5-6 जना जान्छन्, एम्बुलेन्सबाट चाहिँ गोली लाग्छ र त्यो एकजना मान्छे टाउकोमा गोली लगाएर ढल्छ। त्यो कसले हानेको? एम्बुलेन्सभित्र या प्रहरी थियो, त्यो देखिँदैन नि इभिडेन्सले। एम्बुलेन्सभित्र या प्रहरी थियो या चाहिँ त्यो चाहिँ सार्प सुटरले चाहिँ गोली हानेको हो। त्यो कुरो केले पुष्टि गर्ने भन्दाखेरि छानबिन आयोग चाहियो, छानबिन त हुनै पर्यो यो विषयमा। तर जो पनि यसमा संलग्न अपराधीहरू छन् बिस्तारै इतिहासले खोल्दै जान्छ, त्यसपछि यिनीहरू त कानुनको कठघरामा उभिनै पर्छ। यिनीहरूलाई
अनि तपाईँलाई लाग्दैन सरकारले दमन गरेको संसद भवनभित्रबाट प्रहरीले जेन्जीमाथि गोली ताकी ताकी हानेको यो साँचो हो जस्तो लाग्दैन?
सरकारको काम त हेर्नुहोस्, शान्ति सुरक्षा र शान्ति सुरक्षा गर्दा बल प्रयोग गर्ने कुरा त डेफिनेटली नै हो। सरकारले गरेन भन्ने कुरै पनि भएन, सरकारले गर्यो, सरकारले गरेको छ, सरकारले मान्छे नमारेको भन्ने कुराहरू पनि होइन। तिनकुटेको घटनामा पनि सरकारबाटै परिचालित भएर मान्छेहरू मरेका होलान्, जेन्जीहरूलाई ताकी ताकी सरकारले गोली हानेको छैन भन्ने कुराहरू पनि होइनन्, छन्। तर त्यसभित्र घुसपैठ भएर जुन प्रकारका गोलीहरू बाहिर प्रयोग भएका छन्, हेर्नुहोस्, म कानुनको विद्यार्थी, सर्वोच्च अदालत र नेपाल बारका कार्यालयभित्र तोपका गोलाहरू छन्, कहाँबाट आए? यो जेन्जी पुस्ताले तोपका गोला लिएर लगेर हानो भन्दाखेरि त्यो पनि हामी हो भन्न सक्दैनौँ, किनकि उनीहरूसँग त्यो साधन स्रोत छैन। अब सरकारले हानो त तत्काल प्रहरीहरूसँग पनि तोप छैन, प्रहरीलाई पनि तोप दिएको व्यवस्था छैन। तोप कोसँग छ भन्दाखेरि यो मुलुकमा तोप कहाँ देखिन्छ त भन्दा आर्मीसँग देखिन्छ। आर्मी ब्यारेकमा तोप राखिएको छ, सिंहदरबारमा तोप राखिएको छ। सिंहदरबारको तोप या यो जेन्जी पुस्ताभित्र अन्य चाहिँ त्यो तोप चलाउन सक्ने व्यक्तिहरूको घुसपेटद्वारा कि त्यो तोप चलिनु पर्यो र सर्वोच्च अदालतको चाहिँ हाताभित्र, सर्वोच्चको चाहिँ भवनभित्र त्यो तोपको गोला पुगेको, बारको भवनभित्र त्यो तोपको गोला पुगेको हुनु पर्यो, या होइन भने कुनै गाडीबाट तोप लिएर आएर त्यहाँनिर चाहिँ त्यो प्रयोग गरेको हुनु पर्यो, त्यो पड्काएको हुनु पर्यो। तोप त अगाडि राखिएर पछाडिबाट बारुद भरेर प्रयोग गरिने वस्तु हो नि, त्यो भत्काउनमा प्रयोग गरिने वस्तु हो नि। त्यो तोप कसरी प्रयोग भयो? त्यो तोपको गोला कहाँबाट आयो?
त्यो अनुसन्धान नगरिकन फलानाले प्रयोग गर्यो अथवा जेन्जी पुस्ताले लगेर सर्वोच्च भत्काउन, बार भत्काउन अथवा चाहिँ सिंहदरबारलाई चाहिँ यो तहस नहस गरेर चाहिँ जुन
होइन, जस्तो अब भित्री घुसपेट, अब घुसपेट भएर पनि गोली हानियो होला, के भयो होला, तर सोली त्यो उस इभिडेन्समा त त्यो तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीलाई त पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भन्ने त जेन्जीको माग थियो नि होइन र? अन्य पक्षबाट पनि छानबिन होस्, छानबिन आयोग बन्नुपर्छ होइन।
त्यो माग
घुसपेट भएको छ, राज्यको सम्पत्तिमा आगजनी भएको छ, स्वाभाविक जेन्जीहरूले सिंहदरबार जलाएनन्, अदालत जलाएनन्, तर यहाँ मेन जेन्जीको माग चाहिँ गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँको सिडिओलाई चाहिँ पक्राउ गरिहाल्नु पर्थ्यो अन्तरिम सरकारले, तर किन ब्याक भइरहेछ भनिरहेछन्।
आन्दोलनले कानुन मान्दैन। आन्दोलन भनेको कानुनभन्दा बाहिरको शक्ति हुन्छ। न त्यो समयमा संविधान एक्टिभ हुन्छ, न त्यो समयमा संविधानद्वारा बनिएका अन्य कुनै पनि कानुनहरू एक्टिभ हुन्छन्। आन्दोलन त्यो शक्ति हो जुन कानुनलाई मान्दिन भनेर उसले त्यो कानुनको ब्यारियर, त्यो कानुनको सीमा तोडेर बाहिर आएको शक्तिलाई शक्ति हो आन्दोलन। आन्दोलनले त्यो कुरा गर्नको लागि त्यो संविधानको धुकधुकी राखेर त्यो संविधानको चिरहरण गरिएर जुन सरकार बनेको छ नि, त्यो त यसले निर्णय गर्नुपर्ने हो नि त। अहिले त उनीहरू त अपदस्थ भए या उनीहरूले राजीनामा दिए, यिनीहरू अपदस्थ भए कि राजीनामा दिए भन्दा यिनीहरूले सरकार छोडेर यिनीहरू आफ्नो ज्यान बचाएर बाहिर चाहिँ आर्मीको सुरक्षामा बसेको अवस्थामा यिनीहरूबाट राजीनामाको मञ्चन गरियो क्या। तपाईँले सोधेको प्रश्नको उत्तर के चाहिँ हो त भन्दाखेरि तत्समयमै राजीनामाको मञ्चन नगरेर यिनीहरूलाई त्यो समूहले बन्दी बनाएर यिनीहरूलाई भित्र राख्नुपर्ने अवस्था हो भने त्यो आन्दोलनको माग हुन्छ। आन्दोलनमा हत्या पनि हुनसक्छ, आन्दोलनमा शासकको हत्या भएका पनि थुप्रै इतिहास छन्। कारणले म तिमीलाई देशमा बस्न दिन्न भनेर देश निकाला गरिएको अवस्था पनि हो। त्यो यी व्यक्तिलाई यो जनआन्दोलन पछिको शक्तिले चाहिँ यिनलाई 68 सालमा नागरिकता दिए कि मान्ने।
प्रचण्ड सरकारले दिलाएको भन्ने खुलासा भएको छ।
अब म व्यक्तिको नाम भन्दा नि 68 सालमा चाहिँ यो चाहिँ शक्तिले, अहिलेको राजनीतिक शक्तिले उहाँलाई चाहिँ नागरिकता दियो। त उहाँलाई नागरिकता दिनुपर्ने कारण के? उहाँ को हो? उहाँले यो देशमा देश त्यस्तो के विशिष्ट व्यक्ति हो जुन सम्मानार्थ नागरिकता दिन सक्ने संवैधानिक व्यवस्था छ, सरकारले सम्मान दिन सक्छ, अङ्गीकृत नागरिकता पनि सरकार निर्णय गरेर दिन सक्छ या सम्मानार्थ नागरिकता पनि दिन सक्छ। त्यो दिएर उहाँलाई नेपाली नागरिकता बनाएको अवस्थामा उहाँ आफू चाहिँ किन अध्यक्ष भएर बस्नु भएन आफ्नो नामको सङ्गठनमा, फाउन्डेसनमा भन्दा हेर्नुहोस्, यो मुलुकमा नर्मल्ली भन्नुपर्दा यसरी पनि बुझ्नुपर्ने जरुरी छ, कोही पनि एनजिओ र आइएनजिओ भन्दा बाहिरका मान्छे छैनन्। सर्वोच्च अदालतमा भएका न्यायाधीशहरू पनि आइएनजिओबाट परिचालित छन्। सर्वोच्च अदालतमा बस्ने प्रधान न्यायाधीशदेखि लिएर हामी वकिलहरू बहस गर्न बस्ने टेबल कुर्सी पनि चाहिँ के अरे विदेशी फाउन्डरबाट
युएस।
युएसआइडीले चाहिँ हामीहरूलाई लगानी गरेर, युनिसेफले लगानी गरेर किनिदिएका फर्निचरमा, नाम लेखिएका फर्निचरमा हामी बस्छौँ। भन्दाखेरि हाम्रो धरातल चाहिँ कहाँ गएको छ त भन्दा हामी अरूसँग माग्ने मगन्तेको अवस्थामा छौँ। त यो जेन्जी आन्दोलन पनि यो मगन्ते नहो है, हामी स्वराज खोजौँ न, मेरो देश भनेर भनिया छ, देशभित्र मलाई स्वराज चाहिएको छ क्या। जेन्जीहरूले खोजेको स्वराज हो, जेन्जीहरूले खोजेको मेरो इन्डिपेन्डेन्ट मुलुक खोज्या हो। जेन्जीहरूले विदेशीको इसारामा चाहिँ यहाँ विभिन्न न धर्म खोज्या छन्, न संस्कार खोज्या छन्, न संस्कृति खोज्या छन्, न टेरिटोरीको चाहिँ सीमाङ्कन खोज्या छन्। होला धमिलो अवस्थामा हेर्नुहोस्, नदीका माछा आफै मर्छन्। नदीमा ठुलो भेल आयो, बाढी आएपछि ती माछाहरू आफै मरेर तरिएर साइडमा आउँछन् र त्यो माछा छोप्नको लागि नदीका किनारका मान्छेहरू, विभिन्न मानिसहरू त्यो माछा मार्न जान्छन्। त्यतिखेर दाउरा पनि पर्छ, माछा पनि पर्छ। धमिलो अवस्थामा माछा मार्ने खेल विभिन्न प्रकारका धार्मिक इन्ट्रेस्ट राखेका मान्छेहरू होलान्, देशलाई चाहिँ यो देशको नीतिले अर्को देशलाई हेर्ने मानिसहरू होलान्, अर्को देशको नीतिले अर्को देशलाई हेर्ने मान्छे होलान्। र अर्को समस्या हाम्रो देशमा के हो भने सधैँ चाहिँ यी नेताले जनता हप्काउने काम गरे, डर देखाउने मात्रै काम गरे। मैले कुनै नेता भेट्दा, कुनैको भाषण सुन्दाखेरि मैले के हुनुपर्ने अवस्था हो त भन्दा ढुक्क हुनुपर्ने है, मैले यो देशको अभिभावक भेटेँ भन्नुपर्ने कुरा हो। खबरदार, म बन्दुक बोकेर तिमीहरूलाई मार्न तयार छु, अब बन्दुक बोक्नुपर्छ, तिमीहरूले के चुनेको छौ। जहिले पनि संसदमा गएको सरकारको प्रमुख होस् या संसद बाहिर बसेको अर्को राजनीतिक दल होस्, सधैँ हप्काउने र त्रासमा जनतालाई बचाउने काम चाहिँ कसले गरे? त्रासमा राख्ने र आफ्नो रोटी सेक्ने काम चाहिँ राजनीतिक दलहरूले गरेका छन्।
अहिले पनि त हेर्नुहोस् न, शहीदको रगत सुकेकै छैन, कतिपय लास त उठेकै छैन, कस्तो दम्ब घमण्डका साथ निस्किसके नि बाहिर, होइन र?
निस्किसके, निस्किसकेको छ।
शेर जस्तो भएर निस्केका छन्।
यो सबै चाहिँ जनतालाई अन्ततोगत दुःख पाउने कसले रहेछ? नेपाली नागरिकले रहेछ। समस्या कसलाई पर्दो रहेछ? नेपाली नागरिकलाई पर्दो रहेछ, जो राजनीतिभन्दा बाहिर छ। मलाई टिकट नलगाइदिनुहोस् न त फलानु राजनीतिको मान्छे होस् भनेर, मलाई स्वतन्त्र नेपाली नागरिक भएर म एउटा भोटर हुँ, मैले मान्छे चुन्न पाउनुपर्छ भन्ने कुरोमा तपाईँले दिएको नेतालाई मैले भोट हाल्नुपर्ने अनि चुनेको त्यही हो। तपाईँ नदिनुहोस् न नेता, तपाईँ उम्मेदवार यो संसदीय व्यवस्थालाई तपाईँ मान्नुहुन्छ भने तपाईँ उम्मेदवारी नदिनुहोस् क्या, तपाईँले नदिनुहोस् माथिबाट, तलबाट चाहिँ तपाईँको कार्यकर्ता चाहिँ तलबाट बन्दै आओस् न, त्यसलाई चाहिँ हामीले रोज्न पाउन, तपाईँको राजनीतिक दलकै मान्छे तपाईँको विचारधारा बोक्नेलाई हामीले रोज्न पाऊँ। यो कुरो हाम्रो नेपालका राजनीति कुनै पनि दलले गर्दैनन्। अहिले पनि एउटा शक्ति जनतालाई हप्काउँछु, हतियार बोक्नुपर्छ, खुँडा बोक्नुपर्छ, बन्दुक बोक्नुपर्छ, ठोकिहाल्नुपर्छ, मारिहाल्नुपर्छ। कसलाई? पुलिसलाई मार्छु भनेको हो कि
देश जलेर खरानी भएको छ, भव्य पार्टी कार्यालय बनाउँछौँ, भव्य भवन बनाउँछौँ भन्छन्, सिंहदरबार बनाउँछौँ, अड्डा अदालत बनाइदिन्छौँ, कता हो कता भवन बनाउने, आफ्नो पार्टी कार्यालय बनाउने।
बनाउँछौँ भनेर चाहिँ लागिरहेका अवस्था छन्। त यो सुन्नु, सबैभन्दा ठुलो चाहिँ के भने नेपालको इतिहास मेट्नलाई, नेपालका दस्तावेज, बहुमूल्य दस्तावेजहरू मेट्नलाई सर्वोच्च अदालत सिंहदरबार आगो लगाइएको हो। यसमा विदेशी घुटपेटहरू कसको हुन छ भन्दाखेरि हाम्रा देशका आफै, अरूलाई दोष नदिउँ, हाम्रा देशका आफै मान्छे लेन्डुप दोर्जे छन्, लेन्डुप भएको अवस्था छ। एउटा सरसर्ती एउटा निकायको कार्यकारी प्रमुखले, निर्वाचित प्रमुखले यो देशको तपाईँको चाहिँ अधिकार सम्पन्न प्रधानमन्त्रीलाई चाहिँ उसले मान्दैन, उसले नमानेको अवस्था छ। यस्तो पनि अनुशासनहीन भएको, नागरिकहरू अनुशासनहीन भएको कारणले त्यो कुरो चाहिँ युवा पुस्तालाई पचेन र त्यसको विद्रोह हो जेन्जी आन्दोलन।
होइन, जस्तो सर जेन्जी विद्रोह पश्चात जुन अहिले पछिल्लो समय एउटा मन्त्रीमण्डल गठन भइरहेछ, अझै औपचारिक रूपमा पुरा त भएको छैन, तर त्यहाँ गएका केही आशा लाग्दा मन्त्रीहरू पनि छन् नि, तिनीहरूले अब काम गर्न सक्लान् या सक्दैनन्? छन् नि, कुलमानहरूदेखि तपाईँको रामेश्वर खनालदेखि महावीर पुनदेखि अब यता संसार जगत हाँकेका सम्पूर्णले रुचाएका जगदीश खरेलसम्म पुग्दै गर्दा केही न केही त काम गर्लान् नि उहाँहरूले, आशा राख्ने ठाउँ त छ नि, थोरै छैन र?
उनीहरूलाई उहाँहरूले सबै नकारात्मक कुरा मात्रै गर्नु पनि हुँदैन। उहाँहरूको काम 3-4 दिन अथवा हप्ता दिन, 10 दिन, 15 दिन भएको छ उहाँहरू सरकारमा जानुभएको। अहिले सरकारले पूर्णता पाइसकेको अवस्था पनि छैन। उहाँहरू राजनीति गरेर यहाँ पुगेर यस्ता निर्णय गर्छु भनेर प्लानिङबाट गएको व्यक्तिहरू पनि होइनन्। महावीर पुन किताब बेच्दै बेच्दै गर्ने र कृषि औजार कारखाना वीरगन्जमा चाहिँ के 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 फलामका चाहिँ घनदेखि लिएर के के ठ्याङ ठ्याङ ठुङ ठुङ ठोक्ने योजना गर्दै गरेको मान्छेलाई थपक्क ल्याएर मन्त्री बनाइएको अवस्था छ। उहाँले सपनामा पनि म मन्त्री बनुला र म यस्ता नीतिहरू लिएर गएर देश विकास गरौँला भनेर सोच्नु भएको अवस्था थिएन। अब उहाँहरू एउटा पढे लेखेको विद्वान मान्छेहरू जानुभएको छ, उहाँहरूले सोच्नु होला देशका बारेमा, उहाँहरूले देशलाई राम्रो गर्नुहोला, हामीले राम्रोको आशा गर्नुपर्छ। हेर्नुहोस्, भोलि बिहान झुल्किने घाम सधैँ चाहिँ राम्रोको लागि झुल्कियोस् भन्ने हामीहरूले परिकल्पना गर्नुपर्छ, सकारात्मक कुरा गर्नुपर्छ। व्यक्तिगत कुरामा जाने हो भने एउटा आन्दोलनबाट आएको यो शक्तिको सरकार हो, यो सरकारले आफूलाई अन्तरिम सरकार हुँ नभनोस् भन्ने मेरो चाहिँ बिन्ती हो, मेरो निवेदन हो। मेरो प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई मेरो यो आह्वान पनि हो कि उहाँहरूले यो अन्तरिम सरकार नभनिदिनुहोस्, यो आन्दोलनबाट आएको चाहिँ नागरिक सरकार भनिदिनुहोस् आफूलाई। यो नागरिक सरकार हो। नागरिक सरकारले अब कुन कुन संविधानका चाहिँ यो आन्दोलनको बलबाट कस्ता के के धाराहरू चाहिँ यसलाई तत्काल निलम्बन गर्नुपर्छ, के गर्नुपर्छ, देशमा जनमत सङ्ग्रह गर्नुपर्ने हो कि कसरी देशको चाहिँ आमूल परिवर्तनमा जानुपर्ने हो, जेन्जी पुस्ताहरूलाई समेट्दै जेन्जी पुस्ताहरूलाई पनि दिनुहोस् न तपाईँ। अहिलेसम्म युवा तथा खेलकुद मन्त्रालय बाँकी छ नि, तपाईँले त्यो एउटा जेन्जी पुस्तालाई 20 वर्षको केटो, 22 वर्षको केटोलाई, पढे लेखेको केटोलाई चाहिँ किन ल्याएर मन्त्री नदिने? तपाईँले किन नसिकाउने अहिलेदेखि? उनीहरूको इमान्दारी त खबरदारी गर्ने ठाउँ मन्त्री परिषदमा खबरदारी गर्ने व्यक्ति तपाईँ किन नराख्ने? त यो अवस्था पनि देशमा देखिएको अवस्था छ, राख्नुहोस्, त्यसले चाहिँ भोलि राम्रो हुन्छ भन्ने परिकल्पना गर्नु, सबै नराम्रोको लागि मात्रै कुरा नगरौँ।
होइन, जस्तो इतिहासमा यहाँ सुन्नुहोस्, इतिहासमा एकचोटि रिभोल्युसन हुन्छ, विद्रोह हुन्छ, त्यसले केही सफलता पाउँदै गर्दा त्यसलाई पनि गर्वमै मारिन्छ भने अब नेपालको राजनीतिक विकल्प चाहिँ के हो?
तर एउटा
कि पुरानै बाटोमा फिर्केर राज संस्था पो फिर्काउनु पर्ने हो कि?
अघि तपाईँले सोध्नुभएको प्रश्नसँग यसलाई मैले जोडेर हेर्नुपर्ने हुन्छ। जोडेर हेर्दा के देखिन्छ भन्नुहुन्छ भने अन्य कुनै शक्ति, देशी विदेशी शक्तिले यो सरकारलाई प्रयोगात्मक रूपमा अरूले अन्तबाट रिमोट चलाइएर टिभी मात्रै चाहिँ यो सरकार सुशीला सरकारले चाहिँ हो भने यो सरकारबाट पनि हामीहरूले कुनै पनि आशा गर्न सक्ने अवस्था रहँदैन। त्यसपछि देशमा तपाईँले भने जस्तो जे पनि हुन सक्छ। राजनीति चाहिँ हेर्नुहोस्, लिगलिगे दौडमा चाहिँ तिघ्रामा तेल दलेर दलेर चाहिँ राजा भएको मुलुक हो यो। अब यसमा चाहिँ शाह वंशले तेल दलेर आउन उपस्थित हुन सक्छ कि दौड जित्न सक्छ कि अन्य कुनैले चाहिँ दौड जित्न सक्छ, त्यो कुरा त भोलि समयको कुरा रह्यो। तर यो सरकार प्रयोगात्मक सरकार हो भने देश रहँदैन। अहिलेसम्मको अवस्थामा यो सरकार तर प्रयोगात्मक सरकार होइन, अरूले प्रयोग गरेर बनाइएको सरकार होइन भन्ने कुरा चाहिँ हामीहरूले बुझ्नुपर्छ अहिलेसम्मको परिस्थिति हेर्दा। तर अघि तपाईँले भने जस्तै यो सरकार प्रयोगात्मक सरकार हो, अरूले बनाइदिएको सरकार हो, अरूको प्रतिनिधित्वको बारेमा अथवा कुनै कुनै चाहिँ आइएनजिओको चाहिँ सदस्यहरू चाहिँ मन्त्री भएका कारणले चाहिँ यो विदेशीले प्रयोग गरेको हो कि भन्ने दृष्टिले हेर्नको लागि चाहिँ के छ भन्दाखेरि सर्वोच्चका प्रधान न्यायाधीश नै कुनै आइएनजिओकै चाहिँ अध्यक्षबाट आएका मान्छे छन्, आउने मान्छेहरू अब छन् भनेपछि तपाईँ पनि आइएनजिओको एनजिओको मान्छे, म पनि एनजिओ आइएनजिओको मान्छे, नन रिफन्डेबल नन चाहिँ प्रोफिटेबल संस्था दर्ता गरेर मैले देश विकास गर्छु भनेर आइएनजिओको उद्देश्य त पवित्र हो नि त, तर त्यसभित्र मेरो के घुसपेट छ भन्ने कुरो त हामीहरू सरकारले मोनिटरिङ गर्नु पर्यो।
होइन, अब नेपाली जनता राजातिरै लचकता हुनुपर्ने हो त, त्यतै फिर्किनु पर्ने हो। पटक पटक चान्स, पटक पटक विद्रोह, पटक पटक शासन सत्ता चेन्ज, त्यत्र हजारौँ हजार युवा विद्यार्थी जो पनि मारिनु पर्ने भनिसकेपछि के गर्ने त अब?
राज संस्था र मोनार्की र राजा भन्ने शब्द दुईटा फरक विषय हो। जस्तो कम्युनिजम अथवा डेमोक्रेसी, प्रजातन्त्र र मोनार्की, यिनीहरू चाहिँ यिनीहरू एउटा वादहरू हुन्। यो वादहरूमा हेर्नुहोस्, कुनै पनि कुराको विकल्प अथवा त्यो हुँदैन, यो अकाट्य कुरा हो, अब राजा फर्किन सक्दैन अथवा फलानु व्यवस्था अब आउन सक्दैन भन्ने कुराहरू होइन। मेरो हजुरबा मरेर चियानमा चाहिँ गाडेको छ अथवा जलेर खरानी भएको छ, त्यो मेरो हजुरबा आएर अब राजा हुने हो र भन्ने कुरा पनि हामी बजारमा सुन्छौँ। हामी नेपालमा ठुला बडा नेताहरूले भनेको अथवा जो आफूलाई चाहिँ देशको कर्णधार मान्ने नेताहरूले भनेको कुरा, मोनार्की भनेको व्यक्ति होइन, मोनार्की भनेको शाह वंश मात्रै हुनुपर्छ भन्ने पनि होइन। कुनै पनि व्यक्ति राजा भएर राज संस्थाको रूपमा राजतन्त्रात्मक व्यवस्था हुन सक्छ, त्यसमा राजा शाह नै हुनुपर्छ भन्ने कुराहरू पनि होइन। तर राजतन्त्रात्मक व्यवस्था चाहिँ मैले पनि मन्जुर गर्न पाउँछु, मैले पनि चोइस गर्न पाउँछु, अर्काले पनि चोइस गर्न पाउँछ। तर राजा एउटै व्यक्ति हुन्छ, त्यही वंशीय व्यक्ति राजा हुन्छ भन्ने कुरा होइन। राजा प्रचण्ड पनि हुन सक्छन् नि। राजालाई पनि छान्ने विधि बनायो नि त संविधानले।
होइन, यस्तो तहस नहसै भयो भने त ज्ञानेन्द्र शाहले नि चलाउन् न देश, खोसाचाडी किन गर्ने?
ज्ञानेन्द्र शाह नै राजा हुनुपर्छ भन्नेमा पनि मोनार्कीले त्यो रुचाउँदैन नि त। उहाँ राजा होइन नि त, उहाँ राजा होइन नि अहिले त। मोनार्की
तर अहिले पनि खोजी भएको रहेछ नि त। माधव नेपालले त आज खुलाइसक्नुभयो नि त, जुन 25 गते बेलुका जुन तहल्का पिटियो, सेनाले एउटा जे पनि निकालिदिन सक्छ, राति 12 बजे राजसंस्था फिर्किन्छ, ज्ञानेन्द्र शाह नारायण हिटी छिर्छन्, जसरी नारायण हिटी सफा पनि गरियो भनेर जुन भिडियो भाइरल भइरहेको थियो, भित्र छलफल त भएको रहेछ, राजा आफै नमानेका रहेछन् नि त।
विकल्प त खोज,
जनताको सल्लाह बेगर म आउन चाहन्न, यत्रो जनताले युवा पुस्ताहरूले रगत बगाएका छन्, त्यसको टिका लाउन म चाहन्न भनेर व्यक्त भएर रहेछन् नि, होइन र?
जनताले
त्यो एउटा सोच त राम्रो हो नि राजाको पनि।
नागरिकले विकल्प खोज्छ नि, यो विकल्प हो। हामीहरूले राजनीतिक दलले जनताहरू शोषण गर्ने, राज्यलाई दहन गर्ने, राज्यको अस्मितामाथि चाहिँ नाङ्गे झार रूपले चाहिँ उहाँहरू जुन नाच्नुभयो, यी दलका नेताहरू जसरी नाच्नुभयो, उहाँहरू कानुनभन्दा माथि, उहाँहरूलाई कानुन नलाग्ने, उहाँहरूले कुनै पनि कुरो गर्न नपर्ने, उहाँहरू यति कसैले उहाँहरूलाई छुन नसक्ने भन्ने दम्मले जुन देशलाई चाहिँ तहस नहस बनाउनु भयो, जुन उद्देश्यले उहाँहरूलाई जनताले भोट दिएका थिए, जुन उद्देश्यले उहाँहरूको राजनीतिक शक्ति स्थापित भएको थियो यो मुलुकमा, त्यसलाई पनि उहाँहरूले प्रयोग गर्न चाहिँ गलत प्रयोग गरेर उल्टै जनतालाई नै दहन गर्ने गरी चाहिँ गर्नुभयो। हेर्नुहोस्, म एउटा पुरानो पुरानो एउटा स्मरण तपाईँलाई गराउँछु। यो हामी विद्यार्थी जीवनमा हुँदाखेरि भर्खर भर्खर राजनीतिका कुराहरू हुन्थे। नेतालाई भेट्न जाँदा, अब दसैँ आयो नि, नेतालाई भेट्न जाँदा घर खर्च र दसैँ खर्च नेताले दिएर पठाउँथे आफ्ना कार्यकर्तालाई।
आफ्ना एरियाका मान्छेलाई यो कुन पार्टीको भनेर पनि टिका टिप्पणी गरिदिन्थे। अहिले नेता भेट्न जाँदा चाहिँ जनताले, नागरिकले बिटो बोकेर अथवा नागरिकले कोसेली बोकेर जानुपर्ने अवस्था छ। फरक पनि यो पनि विद्रोहको एउटा कारण हो हेर्नुहोस् है। त यो विद्रोहको कारणले के जन्मियो त भन्दाखेरि यतिसम्म देशमा जनशोषण जुन छ नि, जन जनमा टोल टोलका राजाहरूले जुन शोषण गरेका छन्, त्यो शोषण गर्दा यी धेरै राजा हामीले पाल्नुभन्दा एउटै राजा भयो भने हिजो शोषण भएको थिएन अथवा अब त्यो शोषण नहोला कि भनेर मोनार्कीतर्फ चाहिँ जनताले सोच बनाएको हुनसक्छ। तर त्यो राजा ज्ञानेन्द्र नै हुनुपर्छ, शाहवंशीय पारसै हुन्छ, पारसको छोरै हुन्छ भन्ने कुरो नरहन सक्छ। मोनार्की पनि एउटा राजनीतिक विकल्प चाहिँ हो।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, हजुरहरूलाई पनि धन्यवाद।
यो हो तहल्का टिभी, जनताको प्रश्न।